ल ठिकै छ, त्यो कुरा पछि कुरा गरौँ ल।
अब सोच्नुहोस् म कुन जिल्लाको होला।
अब ल गाइजहरू सबैजना आउनुहोस् फटाफट,
ल सबैजनाले फलो गर्नुहोस्, नत्र है उताको नि सबैले आएर फलो गर्नुहोस् भन्नु, नत्र ढन्डेसो फुट्ने गरी दिन्छु मैले होइन।
गाइजहरू फटाफट।
नेता जति सबै खोला खोलै जाउन्, तपाईँको कपाल देखाउनुहोस्।
ल गाइजहरू सबैजना आउनुहोस्, फटाफट आउनुहोस् है, फटाफट आउनुहोस्, ल फटाफट आउनुहोस् गाइजहरू, ल फटाफट आउनुहोस्।
ल युवराज सफलजी, म एउटा गाना सुनाउँछु, है, नयाँ गाना मेरो है, भिटेनको भन्दा खतरा छ। पानी खान हेर झरेको कुलामा, कमिलाले टोकिदियो दुलामा, मेरो कमिलाले टोकिदियो दुलामा। घर मेरो तिगाउँ कसको छोरी सिगाम, आयो केरा उठेर। नाच्नुहोस् न युवराज सफलजी, नाच्नुहोस् तपाईँ।
भयो अहिले गीत नगाउ, यहाँ मान्छे भाग्छन् यार अहिले, सुपर डुपर गीत हिट होला।
आयो केरा उठेर। भाग्छन् होइन बढ्छन्, तपाईँ कस्तो कुरो गर्नुहुन्छ? तर युवराज सफलजी अहिलेसम्म तपाईँले किन बिहे नगर्नु भएको भन्नुहोस्? रुस्तम ब्रदर के त सन्चै हुनुहुन्छ? तपाईँले बिहे गर्न पर्यो युवराज सफलजी। अब तपाईँले नि काँधे कुरी गर्न पर्यो, सधैँ मुद्दा लडेर मात्र भएन।
ल गाइजहरू सबैजना आउनुहोस्, सबैजना फटाफट आउनुहोस् गाइजहरू। ल गाइजहरू सबैजना आउनुहोस्, फटाफट आउनुहोस्।
कि मेरो बुढी लानुहुन्छ त? तपाईँलाई दिन्छु म, लानुहुन्छ?
ए हल्ला नगर नि यार, त्यस्तो नचाहिने गफ नगर यार,
म त बुढी नै दिने मान्छे
त्यस्तो कुरा नगर है भाइ, त्यस्तो कुरा नगर।
हो भने। ल कहिलेकाहीँ मेरो बुढी आउँछिन्, आज मैले झुकेर चलाएको हो, टेन्सन नगर्नु होइन। तपाईँलाई एकजना हाम्रो नेताज्यूको, उहाँ हाम्रो काङ्ग्रेसको उहाँ चाहिँ ठुलै नेताको छोरा हुनुहुँदो रहेछ, उहाँले बोल्छु भन्दै हुनुहुन्छ, तानम कि नतानम भन्नु, तपाईँको आदेश बिना केही हुन्न फेरि।
अहिले नतान्दै छोड्दै पछि अलि पछि आउनु जोड्न भन्नु नि आफैलाई, ठिक छ।
ल ल ल छोड्नु। तपाईँहरू केही कुरा गर्नु छ भने युवराज सफलजीकोमा जानु होला होइन। तर युवराज सफलजी पनि नराम्रो मान्छे चाहिँ होइन, अलिकति उहाँले मती बिगारेर नेतालाई मात्र मुद्दा हाल्नुहुन्छ होइन, त्यो चाहिँ नगर्नु होला होइन, मती भ्रष्ट नगर्नुहोस् तपाईँ।
ल गाइजहरू सबैजना आउनुहोस् है, गाइजहरू सबै आउनुहोस्, फटाफटी आउनुहोस्। ल गाइजहरू
ल आज युवराज सफलजी र म नाचगान हुन्छ होइन, कार्यक्रम हुन्छ। गाना कुन गानामा नाच्ने भन्नुहोस्, म गाना बजाउँछु।
अहिले नाच्दिनँ भाइ म अब यहाँ खाना खाने बेला भइसक्यो मेरो, एकछिन यसो आएको हो, कहाँ नाचगान गर्छु म?
खाना त हाम्रो नि खाने बेला भयो त, अनि भन्नुहोस् न एउटा गानामा नाचगान गरौँ न, कस्तो हो र? तपाईँ पनि नेप्रिया कुरो नगर्नुहोस् न।
नाचगान नगर्ने भाइ, आज मलाई मुड छैन भाइ, नयाँ वर्षमा नाचगान गर्नुपर्छ भाइ।
ल पख्नु, म एउटा गाना लाउँछु, खतरा गाना छ होइन, खतरा गाना छ। तपाईँ र म दरो हान्नुपर्छ दाजुभाइ भएर। ल है त,
ए श्रेया, यो चाहिँ यस्तै हो आज रमाइलो, हल्का रमाइलो।
ल नाच्न पर्छ है दाजुभाइ। कुन चाहिँले मेरो बारेमा नराम्रो कमेन्ट गर्दैछ भन्नुहोस् त, त्यसको छाती फुट्ने गरी दिन्छु मैले। खोइ त गीतै बज्यो। ल बेस्ट अफ थ्री हान्ने है त हामी। कस्तो नेटै सोलो भयो के गुरु?
गाइजहरू आउनुहोस् है सबैजना।
सबैजनाले फलो गर्नुहोस् होइन, लाइक सेयर गर्नुहोस्, फलो गर्नुहोस्।
सुहाएन भन्नुहुन्छ, ठिक छ त श्रेया, सुहाउँछ होला।
युवराज सफलजीको र मेरो घनश्याम रहन्छ। ठोक्नुहोस् युवराज सफलजी, तपाईँले जित्ने कि मैले जित्ने, बेस्ट अफ थ्री हुन्छ। ल यसरी गर्नुहोस्, डराउनु हुँदैन तपाईँ, नाच्नुहोस्, उठ्नुहोस्।
Thank you so much HRX, thank you. गाइजहरू सबैजना आउनुहोस्, फटाफटी आउनुहोस् गाइजहरू। गाइजहरू मुस्कान साई, हजुर हजुर, के छ मुस्कानजी? मुस्कान साईको हालखबर के छ? ठिक छ? भन्नुहोस् त आजको दिनमा के छ हालखबर? ठिकै छ, छोड्न दिनु। महाकाली र मेचीको विषयमा म कारबाही गर्छु। यो विषय मैले हेर्छु गाइस, हेर्छु, त्यो विषय हेर्छु मैले।
सरकार मान्दिन, अहिले सरकार मान्दिन भनेर काम गर्ने कर्मचारी 9 बजे नआइदिने, त्यस्तो पनि हुन्छ।
यो चेन्ज भएन भने
नयाँ सरकार आयो त नयाँ नीति आइरहेछ, नयाँ देश बन्छ, हाम्रो आफ्नै देश बन्ने भनेर सोचेकै छैनन् के कसैले पनि।
हो, अब सुन्नुहोस्, यी हजारौँ वर्षदेखि अब कर्मचारी भएर यिनीहरूले लुटेर खाएको।
प्रब्लम त्यहाँ भइरहेछ।
तपाईँ जानुहोस् त कर्मचारी के सरकारी कर्मचारीकोमा उनीहरूले खाजा नास्ता त्यहीँ पकाएर त्यहीँ खाने, अनि काम गर्दैन न भने ए भोलि आइज पर्सि आइज भन्ने, कति चाहियो तँलाई, 1-2 हजार 2-4 हजार दियो भने छिटै गरिहाल्ने। अनि यस्ता प्रविधिका मान्छेहरू छन्। त्यही भएर अहिलेको सरकारलाई तपाईँ हामीले दबाबै दिनुपर्छ कि यो यदि सरकार बचाउने भए पनि, यो अवस्था व्यवस्था बचाउने हो भने, सबै गर्ने हो भने यी कर्मचारी तन्त्रका आर्मीदेखि यो हलदार सुबेदार के के छन् नि, आर्मी पुलिस सबै नयाँ हटाउनु हो। यो पनि रविको पक्षबाट होइन, यो पनि बालेनको ऊबाट मातहतबाट हटाउनुपर्छ, यो हटाउनु पर्छ।
सर, हजुरले हाम्रो म्याडमले राख्नुभएको जुन सरकारी स्कुलको बारेमा अलिकति खण्डन गरिदिन सक्नुहुन्छ भने गरिदिनुहोस् न, किन अर्कोपट्टि नलैजाउँ न, यो कुरा खण्डन गरौँ न पहिला।
जबकि यो नहटाए यो बालेन सरकार दुई महिना होइन 6-7 महिनामा हटाउन सक्छन्, सफल हुन्छन्।
उहाँले जुन विद्यालयमा 8जना विद्यार्थी फेल भए भन्ने कुरा राख्नु पनि यो कुरा खण्डन गर्नु त सर पहिला, अनि अगाडि बढौँ।
र यो हटाउनु भनेको फेरि द्वन्द्वतिर जाने हो देश। द्वन्द्व फेरि कोसँग हुन्छ? एमाले काङ्ग्रेस माओवादीसँग हुन्छ। अनि अब यो दुईटै लिएको अवस्थामा
छोडिदिनुहोस्। अब तपाईँ अहिले पनि आएर एमाले काङ्ग्रेस माओवादीसँग द्वन्द्व गर्नुपर्छ भने त्यो सपना चाहिँ नदेख्नु होला, किनभने अब त्यस्तो चाहिँ हुँदैन।
होइन कि अब के गर्नुहुन्छ विफल भयो भने? अब जस्तो ए अब विफल भयो भने भन्ने हो, हामीलाई पछाडि फर्किन आवश्यक छैन।
गर्ने तपाईँ भन्नु न, एउटा कुरा भन्नु त श्यामजी, प्रचण्डले बहुमत ल्याउनु भयो, सिङ्गापुर बनाउँछु 10 वर्षमा भन्नुभयो, सोमालिया बनाएर छोडिदिनु भयो क्या, सोमालिया बनाएर छोडिदिनु भयो।
त्यो प्रचण्डको कुरा छोडिदिनु, त्यो लुटाराहरूको हामीले कुरो छोडिदिनु कि
सर तपाईँ आफ्नै हिसाबले
अब फेरि तपाईँले उहाँलाई विश्वास गर्ने?
सोमालिया
आफै, म्याडम एकचोटि रोक्नुहोस् त, हेलो
विश्वास गर्ने भनेको छैन।
एकजना एकजना
अब
म्याडम एकचोटि रोक्नुहोस्।
बोल्नु भयो है, कृष्ण पराजुलीजी बोल्नु भयो भए अलिकति सानो आवाज आयो सुनेन।
अलिकति म भन्छु कि हिजो हेर्नु, हिजो राणा शासन मान्ने पनि छन् मान्छेहरू। हिजो राजा चाहियो राजा चाहियो भनेको ज्ञानेन्द्र शाही जस्ता मान्छे पनि छन् यहाँ, होइन?
यहाँनिर मैले के भन्न खोजेँ भने नि सर, हाम्रो म्याडमले राख्नुभएको कुरा अर्कैतिर छ, आग्लातिर छ, तपाईँ गाग्रातिर बोल्नुहुँदैछ के?
अब पछि फर्किने होइन क्या।
उहाँले 8जना विद्यार्थीहरू कसरी फेल भए अनि त्यहाँ के भयो, त्यो संरचना कसरी यस्तो बनायो, कुन पालामा कसले बनायो भनेर उहाँले प्रश्न राख्नु भएको छ।
अनि त्यहाँदेखि पार्टी दल पार्टी दल भएर चाहियो भन्ने कुरा सुन्नुहोस्, अलिकति सुन्नुहोस् न। पार्टी दल पार्टी दल भन्ने मान्छेहरू पनि अहिले छन् भनिसकेपछि अब पार्टी दल फर्काउने पनि छन्, राजा फर्काउने पनि छन्, राणा शासन फर्काउने पनि छन्।
अनि हजुरले के उत्तर दिनुहुँदैछ? उत्तर राम्रो दिनुहोस् त प्लिज, हामीले पनि सुन्न पाउनु तल बसेर मजाले।
अनि यस्ता प्रविधि भएका मान्छेहरूमा भोलि के हुन्छ भन्ने छैन। अब त्यस्तै मान्छे अब प्रचण्ड पनि गएको छ, होइन, काङ्ग्रेस पनि गएको छ, तारा पनि को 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 पनि मन्त्रीमण्डलमा गएका छन्। तिनीहरूले बिथोल्न सक्छन्। त्यहाँका गुन्डाहरू हुन्छन्, त्यहाँका थुप्रा गुन्डाहरू हुन्छन्। त्यो त राज्य सत्ता अब 50 वर्षसम्म लुटेका मान्छेहरू छन् त्यहाँ राज्य सत्तामा, एमाले काङ्ग्रेस माओवादीका। त्यो त गाउँ गाउँसम्म लुटेर नेताहरू छन्।
त्यो त एउटा कुरा के श्यामजी सुन्नु न, 35 वर्ष राज गरे गुन्डा त कति पालेर राखेको, कति पालेर राखेको के सुन्नु न, कति पालेर राखेको छ।
अनि त्यसले अब अहिले सुन्नु कति छ त, अब सुन्नु, अब यो दुई चाहिँ
अब त खान नपाउने भएपछि त उनीहरू अवश्य आउँछन्, तर त्यस्तोलाई ट्याकल त हामीले गर्नुपर्छ।
होइन, खान त पाउँछन्। हेर्नु, अब यिनीहरूले
हामी नेपाली हो भने हामीले गर्नु पर्यो, होइन र?
5-10 वर्ष पुग्ने यिनीहरूका कर्मचारी सुन्नु, यिनीहरूले कर्मचारी 5-10 वर्ष पुग्ने यिनीहरूले कमाइसकेका छन् क्या। तपाईँलाई हर बिजनेसदेखि लिएर टोटल्ली गरिसके, नेपालमा विदेशमा लगेर पैसा कति थन्काइसके। त्यही भएर स्विजरल्यान्डमा भएका पैसाहरू होइन, तिन पार्टीका दलहरूका पैसाहरू यो खोजी गर्दै गर्दै जनताले नेपाल ल्याउनुपर्छ र कुनै पनि यो सहयोग अरूबाट अनुदान दिएका पैसाहरू ल्याउनु हुँदैन। नेपालकै भ्रष्ट नेताहरूको खोजी गरेर यो खोजी गऱ्यो भने तपाईँलाई यहाँ 20 वर्ष 30 वर्ष पुग्ने पैसो त्यहीँबाट हुन्छ। यहाँका कर्मचारी गुन्डाहरूसँग भयो।
आउन त आउँछ, सुन्नु न श्यामजी, प्रोसेस गर्नलाई कति टाइम लाग्छ त्यो पनि हामीले बुझ्नुपर्छ नि।
हजुर,
एउटा नेपाली भएर त्यो प्रोसेस, त्यो कसरी लुकाएर लगेको पैसा छ त्यो कसरी आउँछ भने प्रोसेसमा त हामीले जान दिनुपर्छ नि।
हो त बुझाउनु पर्छ, हो बुझ्नु पर्छ, खोजी गर्नु पर्छ।
स्विस ब्याङ्कको खातामा तपाईँको नाममा खाता छ भने पनि त्यो आउँदैन, हामीले निकाल्छौँ भनेर पनि आउँदैन कि, त्यसमा धेरै प्रोसेस हुन्छ।
सुदाङ उसले गरिसक्यो। त्यही त, त्यो प्रोसेस गर्न सिकाउनु पर्यो, यो यो गर्नु पर्यो, प्रक्रिया गर्नु पर्यो, शिक्षा संस्कार व्यापार गर्न।
बिचरा हामीले के सिकाउनु पर्छ, गर्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ, टेन्सन लिनुपर्ने कुनै कुरै छैन। म त एकदम विश्वस्त छु, नेपाल बन्छ बन्छ नै।
टेन्सन लिएको होइन, मैले नेपाल अब बन्न फेरि दिन्छ कि दिँदैन भन्ने कुरा हो।
बन्छ म्याम, बन्छ।
बन्न त बनाउनु पर्छ भन्ने हाम्रो धारणा हो, तर बन्न दिन्छन् कि दिँदैनन् भन्ने हो। तपाईँलाई सुन्नुहोस् है, एउटा उदाहरण, एउटा सानो उदाहरण म दिन्छु। गर्न र गर्न दिँदैनन्। अब जस्तै खाना पाइरहेका मान्छेहरूले कसैले काम गर्यो।